बलिउड चर्चित गायक उदित नारायण झा अहिले चर्चामा आएका छन्। उनी एक कन्सर्टमा भएको कन्ट्रोभर्सीका कारण एकाएक चर्चामा आएका हुन्। अहिले सामाजिक सञ्जालमा उनको एक भिडियो भाइरल भइरहेको छ। उक्त भिडियोमा उनले आफ्नो कन्सर्टमा आएकी एक महिला फ्यानलाई ओठमा चुम्बन गरेका छन्। सो भिडियो बाहिरिएपछि सामाजिक सञ्जालमा अहिले उनको आलोचना भइरहेको छ। हिन्दुस्तान टाइम्सलाई दिएको एक अन्तर्वार्तामा उनले आफ्नो बचाउ गरेका छन्। यसबारे उदितले भनेका छन्, फ्यानमा यति धेरै पागलपन छ, हामी यस्तो छैनौं, हामी सभ्य छौं। केही मानिसहरूले यसलाई प्रोत्साहित गर्छन् र यसको माध्यमबाट आफ्नो माया व्यक्त गर्दछन्। यस्तो कुरालाई उडाएर के गर्नु? उनले भने, भिडमा धेरै मानिस थिए र हामीसँग अङ्गरक्षक पनि थिए। फ्यानले हामीलाई भेट्ने मौका पाउनुपर्छ जस्तो लाग्छ। त्यसैले यस्तो अवस्थामा कोही हात मिलाउन हात फैलाउँछन्, कोही हात चुम्बन गर्दछन्। यो सब क्रेज हो, यसमा त्यति ध्यान दिनुहुन्न, उनले भनेका छन्। मेरो परिवारको छवि यस्तो छ कि जो कोहीले पनि विवाद होस् भन्ने चाहन्छन्। मेरो छोरा आदित्य चुपचाप बस्दछ, विवादमा आउँदैनन्। जब म मञ्चमा गइरहेको हुन्छु तब कैयौं मानिसहरूलाई महसुस हुनुपर्छ फ्यान्स पागल हुन्छन्। फ्यान्स मलाई मन पराउँछन्। मलाई लाग्छ कि उनीहरूलाई खुसी हुन दिनुपर्छ, नत्र हामी त्यस्तो खालको मान्छे होइनौं। हामीले पनि उनीहरूलाई खुसी पार्न पर्छ। उनले आफू 46 वर्षदेखि बलिउडमा रहेको बताउँदै आफ्नो छवि त्यस्तो नरहेको बताए। उनले भने, म 46 वर्षदेखि बलिउडमा छु, मेरो छवि यस्तो छैन कि म फ्यान्सलाई जबरजस्ती चुम्बन गरू।